जुन भूतले कमरेड ओलीलाई छलेको थियो, त्यही भूत आज कमरेड बादललाई पनि छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भुत झार्ने झाँक्रीको व्यवस्था गरियोस्, किनकि आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ। त्यही बेडबाट कुविचारको यो सम्मानित सदनसम्म पठाउँदैछ। सभामुख महोदय, भ्यू टावर त बन्यो तर किसानको खेतमा पानी पुगेन। मधेसका महेन्द्र हाइवेदेखि हुलाकी राजमार्ग जोड्ने एउटा पनि बाटो सुरक्षित छैन। हिजो मात्रै महोत्तरीमा एसईई दिएर फर्किएका 3 जना युवाहरू दुई मोटरसाइकल ठोकिँदा आगोमा जलेर ज्यान गुमाए।
वाह, पुरुषोत्तम यादव जस्तो नेता र पुरुषोत्तम यादव जस्तो जेनजी र पुरुषोत्तम यादव जस्तो युवा यदि संसद भवनमा रहन्थ्यो र यस्तो आवाज मलाई लाग्छ सबैले उठाउँछ त नेपाल अवश्य परिवर्तन हुन्छ। कति राम्रो कुरा भनिराख्नु भएछ। भूत लागेको छ त धामीलाई बोलाउनु, कुनै समस्या भएको छ त डाक्टरलाई बोलाउँछ। अब त्यो मान्छेलाई जेलमा हाल्नु पर्छ, हस्पिटलको बेडमा राख्नुहुन्छ त कहाँबाट न्याय मिल्छ सरकार? जुन मान्छेलाई जेलमा हाल्नुपर्छ त्यो मान्छेलाई तपाईँ हस्पिटलको बेडमा राख्नु भएको छ त कहाँबाट न्याय मिल्छ? म भन्छु अदालतबाट कुनै सिस्टम हुनु छैन, यस्तो नियम बनाउनु प्रधानमन्त्रीले जे आदेश दियो, गृहमन्त्रीले जे आदेश दियो त्यही कानुन भइहाल्छ र त्यही लागू भइहाल्छ। नत्र यिनीहरूले यति मान्छे राखेछ अदालतमा कि उनीहरूले एक कल गरिदिन्छ हस्पिटलबाट कहाँ कहाँबाट कि यस्तो निर्णय गर्नु त त्यस्तै निर्णय पास गरिदिन्छ। त्यस्तो हुनु परेन। जसरी मान्छे कुनै पनि मान्छे हस्पिटलमा भर्ना हुन्छ त कस्तो रुममा राख्छ? सिम्पल रुममा। तर भिआइपी रुममा राख्ने कुन आवश्यकता छ? हाम्रो पुरुषोत्तम यादवले भन्नुभयो कि एसईई दिएर आउँदै थियो विद्यार्थीहरू, एक्सिडेन्ट भयो, दिन देखार यस्तो एक्सिडेन्ट भयो कि त्यही जलेर भस्म भयो। यसको जिम्मेवारी को लिन्छ? न त रोड राम्रो छ न केही राम्रो छ। म भन्छु सरकारको ध्यान यो सबमा जानै पर्छ। यदि यो सबमा ध्यान गएन त्यस्तै एक्सिडेन्ट हुन्छ, यस्तै समस्या हुन्छ, यस्तै सिस्टम हुन्छ। त्यही भएर म सरकारलाई अनुरोध गर्छु कि छिटोभन्दा छिटो राम्रो निर्णय लिनु र रोड बनाउनु। कमलाको पुल कति दिनदेखि त्यस्तै छ, अहिलेसम्म बनेको छैन। हे सरकार, तपाईँ छिटोभन्दा छिटो पनि त्यसमा ध्यान दिनु। अनि म यही भन्न चाहन्छु, अब के भनौँ, एउटै कुरा छ, भूत लागेको छ त धामीलाई बोलाउनु, चोरी गर्नु भएको छ त कहाँ जानु? हस्पिटलमा होइन, जेलमा। अपराधी हुनुहुन्छ हस्पिटलमा होइन, जेलमा, त्यही तपाईँले जानुपर्छ, अरू कुनै विकल्प छैन। धन्यवाद।